शुक्रबार बिहान करिब 2:30 बजे आसपासको समयमा चितवनको नारायणगढ-मुग्लिन सडकमा एउटा यस्तो दुर्घटना भयो जुन घटनाले सबैको मन अमिलो बनाएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 29 स्थित सिमलतालमा लेदोसहितको पहिरोले दुईवटा यात्रुवाहक बस बगाउँदा उक्त दुर्घटना भएको हो। नारायणगढ-मुग्लिन सडक खण्डको सिमलतालबाट बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्सको बस त्रिशूली नदीमा खसेका हुन्। शुक्रबारदेखि बेपत्ता भएको बस र यात्रुको अवस्था हालसम्म अज्ञात छ। प्रहरीले खोजी कार्य तीव्र पारेको भनिए पनि हालसम्म उपलब्धि शून्य छ। शुक्रबार दिनभर खोजी गर्दा पनि नभेटिएपछि शनिबार पनि बिहानैदेखि सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाको टोलीसहित घटनास्थलमा खटिएका छन्। तालिम प्राप्त गोताखोरसहित नदीमा खोजी गरिरहेको छ। बस खसेको भनिएको स्थानमा कुनै सङ्केत नभेटिएपछि शनिबार दिउँसो करिब 4 बजेदेखि स्थान परिवर्तन गरेर खोजी थालिएको छ। नदीमा हराएको बस र यात्रु खोज्न सशस्त्र प्रहरीका 4 र नेपाल प्रहरीको 3वटा मोटरबोटसहित गोताखोर टोली परिचालन गरिएको छ। तर अवस्था भने अझै अज्ञात छ। वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट रौतहटको लागि छुटेको गणपति डिलक्सको बस सिमलतालको पहिरोमा परेका थिए। दुवै बसमा गरी करिब 65 यात्रु सवार रहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता भेषराज रिजालले जानकारी दिएका छन्। बसमा सवार एकजना भारतीय नागरिकको भने करिब 50 किलोमिटर दक्षिणमा पर्ने गोलाघाटमा शव भेटिएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 28 स्थित नारायणी नदी किनारमा फेला परेको उक्त शव सिमलताल दुर्घटनाबाटै बगेको पुष्टि भएको प्रहरीले जनाएको छ। गणपति डिलक्सको बसमा यात्रारत नन्दन दास, जोगेश्वर राय यादव र सुरज प्रसाद गुप्ता भने हाम फालेर ज्यान जोगाउन सफल भएका छन्। बाँकी दुर्घटनाको विषयमा निरन्तर समाचार सङ्कलन गर्दै आएका कान्तिपुर टेलिभिजनका चितवन संवाददाता राजु चौधरीबाट।
साँझसम्म अन्तिम अवस्थासम्म भनेको त साँझ 6:15 बजीसम्म चाहिँ यहाँ उद्धारको खोजीको काम भयो। त्यो बेलासम्म यहीँ नै थिएँ। त्यसपछि यहाँबाट टोली अब चाहिँ साँझ पऱ्यो, अब चाहिँ यो मौसम प्रतिकूल छ, पानी पर्ने अवस्था देखिएको छ, त्यो हिसाबले अब चाहिँ अब सम्भव हुँदैन भनेपछि हिजो हामी त्यो बेला चाहिँ त्यो स्थगित भइसकेपछि बल्ल म यहाँबाट निस्केँ र दिनभरि हिजो धेरै प्रयास गर्नुभयो उहाँहरूले, आफ्नो तर्फबाट अथक प्रयास भयो हिजो, तर हिजो केही पनि पार लागेन। र हिजो चाहिँ सिर्फ एउटा चाहिँ अन्तिममा नेपाल आर्मीको टोलीले चाहिँ एउटा चाहिँ बच्चाको ट्र्याकसुट चाहिँ फेला पार्यो। त्यसपछि एउटा एन्जल ट्राभल भनेको चाहिँ बसको चाहिँ पर्दा फेला पर्यो पहिलो दिन चाहिँ। र आज म फेरि बिहानै 6 बजे यो घटनास्थलमा आइपुगेँ र त्यो बेलासम्म यहाँ उद्धार टोली, प्रहरी, त्यसै गरी अनि नेपाल आर्मीको टोली चाहिँ आइपुगिसकेका थिए यहाँ चाहिँ। त्यसपछि उहाँहरू तयारी गर्दै हुनुहुन्थ्यो। त्यसपछि लगभग 7:30 बजीदेखि आज चाहिँ दोस्रो दिन चाहिँ उद्धारको कार्य, खोजी कार्य सुरु भएको र लगातार निरन्तर भइरहेछ। अहिले बेलुकासम्म पनि हामी बसिरहेकै छौँ अहिलेसम्म। र यो बिचमा आज चाहिँ गोताखोरको पनि आज प्रयोग गरिएको थियो र आज दुईजना गोताखोर सुरुमा यसमा चाहिँ अनुसन्धान खोजी कार्यमा चाहिँ खटेका थिए। र सुरुमा चाहिँ गोताखोर प्रवेश गर्नुभन्दा अगाडि चाहिँ एउटा चाहिँ डिभाइस प्रविधिबाट चाहिँ एउटा क्यामेरा, त्यो चाहिँ वाटर ड्रोन क्यामेरा भन्दो रहेछ, त्यो क्यामेरा चाहिँ पानीभित्र राखेपछि र त्यो बाहिर स्क्रिनमा भित्रको पार्टहरू देखिँदो रहेछ। त्यो प्रयोग गरेर चाहिँ एउटा चाहिँ केही एउटा चिज चाहिँ छ है भन्ने एउटा चाहिँ हिसाबले त्यहाँ शङ्का आयो, त्यो कालो चिज केही देखियो भन्ने हिसाबले आयो। र त्यसपछि अनि गोताखोर टोलीलाई त्यो ठाउँमा पठाइयो र त्यो ठाउँमा पठाउँदाखेरि गोताखोर टोलीलाई झन्डै 10-15 मिनटभित्र बस्दाखेरि अन्तिममा त्यो चाहिँ एउटा चाहिँ शिलालेख जस्तै हुन्छ, ढुङ्गा, शिला ढुङ्गा, त्यो ढुङ्गा रहेछ भन्ने खालको चाहिँ गोताखोरले पत्ता लगायो। र त्यसपछि यो जुन ठाउँ खस्यो त्यही ठाउँमा चाहिँ अलिकति बस नभएको कि भन्ने चाहिँ एउटा आशंका गर्न सकिन्छ, किनकि धेरै खोजी कार्य भइरहँदाखेरि अब यसलाई चाहिँ अब अलिकति फराकिलो दायरा बनाएर चाहिँ अब दिउँसोदेखि चाहिँ अब खोजी कार्य चाहिँ भइरहेको चाहिँ हामीले देखिरहेको छौँ। हामी समन्वय, हामी उहाँहरूसँग छलफल, हामी उहाँहरूसँग चाहिँ जानकारी लिइराखेका छौँ। प्रमुख जिल्ला अधिकारी यहीँ हुनुहुन्छ, त्यसपछि जिल्ला प्रहरी कार्यालय प्रमुख पनि यहीँ हुनुहुन्छ। हामी उहाँहरूसँग पनि कुराकानी गरेका थियौँ र सिडिओ साहबसँग कुराकानी गर्दाखेरि उहाँले चाहिँ अब हामीले यहाँ भएको स्रोत साधन भरपुर चाहिँ तरिकाले हामी प्रयोग गरेका छौँ। र आज चाहिँ अलिकति केही अब शव एउटा भेटियो बिहान भरतपुर 28 गोलाघाटमा, त्यो हिसाबले शवहरू र त्यो शनाखत पनि भइसक्यो। यही दुर्घटनाका चाहिँ एकजना चाहिँ मृतक रहेछ त्यहाँ त्यो शव चाहिँ, त्यो हिसाबले शवहरू धेरै टाढासम्म पुऱ्याएको चाहिँ देखिन्छ। र त्यसपछि नै अब प्रशासनले चाहिँ एउटा समन्वय गरेर काइक भन्ने चाहिँ एउटा चाहिँ यो डुङ्गा, सिङ्गल एक्लो व्यक्तिले चलाउने डुङ्गा, त्यो प्रयोग गरेर आज लगभग 5जना त्यसरी चाहिँ डुङ्गा चालकहरू चाहिँ अहिले परिचालन गरिएको छ र उनीहरू विभिन्न ठाउँहरू हामीले जानकारी पाएअनुसार नारायणी पुलसम्म उनीहरूलाई पुर्याउने भन्ने चाहिँ सुनिएको छ। यदि अब के हुनसक्छ त्यो चाहिँ अब कन्डिसनले गर्दाखेरि त्यही हिसाबले अहिले चाहिँ अब उनीहरूले खोजी कार्य उनीहरू छेउछाउमा चाहिँ जस्तै कतै सब उत्रेको छ कि भनेर त्यो हिसाबले चाहिँ उनीहरूलाई परिचालन गरेको छ। उनीहरू पनि खोजी कार्य गरेको छ। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी निरन्तर चाहिँ उहाँहरू चाहिँ खटिरहनु भएको छ। उहाँहरू चाहिँ भोक प्यास नमानिकन खट्नु भएको छ। आफ्नो आफ्नो क्षमताले बलबुताले उहाँले भ्याइसम्म चाहिँ उहाँले गर्नुभएको छ। तर चाहिँ यहाँ चाहिँ थुप्रै मैले चाहिँ हिजोदेखि देखिरहेको छु आफन्त, जसले आफन्त गुमाए यहाँ चाहिँ उनीहरूका पीडित परिवारहरू चाहिँ यहाँ भेला भएका छन्। आफ्नो चाहिँ आफन्तलाई चाहिँ हामी कि त सास देऊ कि त लास देऊ भन्दै उनीहरू आइपुगेका छन् यहाँ। र उनीहरूको चाहिँ एउटा चाहिँ एकदम एकदम दुःख के छ भन्दाखेरि अब 24 घन्टा होइन 36 घन्टा चाहिँ हुन लागिसक्यो होइन, 2 दिन हुन लागिसक्यो, 48 घन्टा हुन लागिसक्यो। त्यो हिसाबले तैपनि चाहिँ फेला परेन। हामी चाहिँ हाम्रो चाहिँ यहाँमा हामी त यहाँ चाहिँ पीडामा छँदैछौँ यहाँसम्म, तर हाम्रो घरमा पनि पीडा छ है। हाम्रो घरका मान्छेहरू चाहिँ रुवाबासी चलिरहेछ। अब यस्तै पऱ्यो घरमा रुवाबासी चलिरहेको मान्छेहरूलाई चाहिँ हस्पिटल लानुपर्ने अवस्था छ। घरमा मान्छे मर्ने अवस्था आइसक्यो। यहाँ त मान्छे अब हामीले अब चाहिँ जीवितै पाउने सम्भावना त छैन, तैपनि चाहिँ घरमा मान्छे मर्ने अवस्था आयो। त्यही भएर जतिसक्दो चाँडो हाम्रो चाहिँ भेटाइदियो भन्ने खालको एकदमै बिन्ती चाहिँ उहाँहरूले गर्नुभएको छ। र केही बेर त उहाँ आक्रोशित भएरै एकछिन धेरै होइन 5-7 मिनट चाहिँ उहाँहरूले बस पनि रोक्न खोज्नुभयो गाडीहरू। 5-10 मिनट उहाँहरूले रोक्नु पनि भयो। प्रहरीले सम्झाइ बुझाइ गरेर चाहिँ यही पुलमाथि नै रोकिएको थियो एकछिन गाडीहरू। उहाँहरू चक्काजाम गर्छौँ भन्ने हिसाबले गर्नुभएको, तर चाहिँ सम्झाइ बुझाइ उहाँहरू छोड्यो र अहिले पनि उहाँहरू एकदम आक्रोशित हुनुहुन्छ। त्यसैले अब यो विषय हामीले देखाइरहेका छौँ, उहाँहरूले चाहिँ काम गर्नुभएकै छ, तर यो स्रोत साधनले गर्दाखेरि यही तरिकाले चाहिँ अलिक समय लाग्न सक्ने देखिन्छ। त्यसैले अब सरकारले नै विशेष अब बाहिरबाट केही त्यस्तो चाहिँ मेन पावर ल्याउन सकिन्छ कि या कुनै उपकरण ल्याउन सकिन्छ कि सरकारले चाहिँ तदारुकता चाहिँ देखाउनुपर्छ भन्ने चाहिँ हामीले चाहिँ यसमा चाहिँ भन्न चाहन्छौँ। किनकि अब सरकार अहिले अब नयाँ सरकार बन्ने प्रक्रियामा यहाँ जोड घटाउको चाहिँ प्रक्रिया छ, तर यहाँ जनता चाहिँ यहाँ मरिरहेका छन् होइन। एउटा बसमा 27 जना, एउटा 24 जना होइन चाहिँ परेका छन्। र हामीले जानकारी पाएअनुसार अब टिकट नकाटिकन पनि केही यात्रुहरू चढेको र उनीहरू सम्पर्कमा पनि आएका छन्, उनको परिवारहरू टिकट नकाटिकन यो बसमा चढेका छन् भनेर हाम्रो सिडिओ साहबले भन्नुभएको। त्यसैले गर्दाखेरि अब अरू पनि छन् कि भन्ने खालको पनि एउटा चाहिँ देखिएको छ। अब थुप्रै मान्छेहरू यसरी चाहिँ एकैपटक दुईवटा बस पहिरोले त्रिशूली नदी बगाएको यो सायदै यो पहिलो होला सायद होइन। हामी लगभग 10-15 वर्षको रिपोर्टिङको दौरानमा पनि यस्तो घटना हामीले देखेका थिएनौँ। यो एकदमै हृदय विदारक घटना हो, दुःखद घटना हो। यस्तो घटना अब कहिले पनि नहोस् र यो चाहिँ एकदम पीडादायी अवस्था छ। देख्न सक्नुहुन्छ यति धेरै चाहिँ सुरक्षाकर्मीहरू परिचालन हुन्छ, तैपनि 2 दिन बित्नै लाग्दा सक्दा पनि भेटिने साँठगाँठ देखिएको छैन। अब हामी चाँडै भेटियोस् भन्ने कामना गर्न चाहन्छौँ।